दिएँ नि तपाईँले।
किसानलाई शोषण गर्न पाइँदैन। किसानलाई अन्याय गरेर समाजवाद आउँदैन। किसानलाई अन्याय गरेर समाजवाद आउँदैन। उद्योग मन्त्री राजीनामा दे। उद्योग मन्त्री राजीनामा दे। कृषि मन्त्री राजीनामा दे। कृषि मन्त्री राजीनामा दे। किसानको माग पूरा गर। किसानको माग पूरा गर। किसानको माग पूरा गर। किसानको माग पूरा गर। किसान एकता जिन्दाबाद। किसान एकता जिन्दाबाद। किसानको माग पूरा गर। चिनी मिललाई कारबाही गर। चिनी मिललाई कारबाही गर। किसानको माग पूरा गर। चिनी मिललाई कारबाही गर। राष्ट्र उद्योग मन्त्री राजीनामा दे। कृषि मन्त्री राजीनामा दे। कृषि मन्त्री राजीनामा दे। उद्योग मन्त्री राजीनामा दे। किसानको माग पूरा गर। किसानको माग पूरा गर। किसानलाई मारेर समाजवाद आउँदैन। किसानलाई अन्याय गरेर समाजवाद आउँदैन। उखाने प्रधानमन्त्री राजीनामा दे। उखाने प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
टुप्पे प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
कृषि मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
उद्योग मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
उखाने प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
टुप्पे प्रधानमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
किसानको माग पूरा गर।
पूरा गर, पूरा गर।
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 राष्ट्र चिनी मिललाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
चिनी मिललाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
चिनी मिलको राष्ट्रियकरण गर। चिनी मिलको राष्ट्रियकरण गर। किसान एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
किसान एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
किसानको माग पूरा गर।
पूरा गर, पूरा गर।
किसानको माग पूरा गर।
पूरा गर, पूरा गर।
चिनी मिललाई राष्ट्रियकरण गर। चिनी मिललाई राष्ट्रियकरण गर। उद्योग मन्त्री राजीनामा दे। किसान एकता जिन्दाबाद।
गोविन्द राम्रोसँग खिच न यार।
राकेश भाई कहाँ गए?
चल्दैन? अब के गर्ने? म चिन्छु। ओ विपिनजी, म चिन्छु सबैलाई। हुन्छ।
जते लोग है ओते लगा दियो, बाकी के बचावे के लिए से अपन दोसरो चेंज कर लेब, साइड में मिलतै त।
मलाई।
लिखित प्रमाण पाएन भने जाँदैन हामी, हाम्रो आन्दोलन जारी रहन्छ।
छाता अगल-बगल में बिकाऊ ना भाइ, छाता अगल बगल में बिकाइ छी कहाँ?
अब सुन्नुहोस्,
साथीहरू,
ओ हरिश्याम, ओ हरिश्याम,
आदरणीय साथीहरू, हामी बीच समाजवादी पार्टीका
गोविन्द,
प्रतिनिधि सभा सदस्य एवं पार्टीका महासचिव श्रीमान रामसहाय यादवजी एकबद्धताको लागि आउनुभएको छ।
गोविन्द,
उहाँलाई एकबद्धता प्रकट गरिदिन हुनको लागि अनुरोध गर्दछु।
गोविन्द, कता हो? ओ गोविन्द, अहिले खिच न यार, अहिलेको जरुरी छ नि।
उखु किसान सङ्घर्ष समिति सर्लाहीको
मेरो रुमाल ल्याउनु होला।
हरिश्याम।
एक हप्तादेखि
खिच्नु त उहाँ
यो काठमाडौँको यो केन्द्र माइतीघर मण्डलामा विभिन्न मागहरू राखेर धरनामा बस्नु भएको छ, आन्दोलन जुन गर्नुभएको छ, हाम्रो पार्टी समाजवादी पार्टीको तर्फबाट म यो आन्दोलनप्रति, यहाँहरूको मागप्रति एकबद्धता जाहेर गर्दछु र सरकारले जुन किसिमको विगतमा सहमति उखु किसानसँग जुन सहमति भएको हो, त्यो सहमति अनुरूप जुन 536 रुपैयाँ 56 पैसा भुक्तानी पाउनु पर्ने हो, किसान 5 वर्षदेखि आफ्नो उखुको चाहिँ भुक्तानी अझसम्म चाहिँ पाउनु भएको छैन।
ढाकेर खिचौँ न हामी।
सरकारले जुन चाहिँ यो आन्दोलनसँग जुन सहमति गर्नुभयो, त्यो सहमति पनि त्यो पालना भएको छैन। त्यो सहमति अनुरूप जुन चाहिँ 471 रुपैयाँ दिनुपर्ने हो, त्यो उद्योगले अहिलेसम्म किसानलाई भुक्तानी दिएको छैन, 71 रुपियाँ 28 पैसा। र सरकारले जुन दिनुपर्ने अनुदान हो 65 रुपैयाँ 28 पैसा, त्यो अनुदान पनि किसानको खातामा जानुपर्नेमा अझसम्म किसानले त्यो पैसा पाउनु भएको छैन। र किसानले जुन चाहिँ आफ्नो उखु चाहिँ वेट गरेको जुन तौल हो, त्यसमा चाहिँ 1% चुनाको लिनुपर्नेमा उद्योग व्यापारीले, यो उद्योगले चाहिँ मनमानी किसिमले 5% भन्दा बढ्ता चाहिँ 5% देखि लिएर जुन 15-20% सम्म जुन लिने गरेको छन्, त्यो अन्याय हो। त्यसको चाहिँ भुक्तानी किसानले पाउनुपर्छ। र किसानको उखु जुन छन्, उखु खेतबाट काटेको मितिदेखि घण्टा 24 घण्टाभित्र किसानको उखु चाहिँ त्यो काँटामा वेट गरेर उखु मिलमा पुर्याउनु पर्ने हो, त्यो लग्नु पर्ने हो। र त्यसपछि भुक्तानी जुन चाहिँ नेट जुन रसिद हुन्छन्, त्यो नेट रसिद पाएको मितिले 15 दिनभित्र के अरे उद्योगीले चाहिँ किसानलाई भुक्तानी दिनुपर्ने लगायतका जुन मागहरू छन्, ती माग चाहिँ सरकारले तुरन्त चाहिँ पुरा गर्नुपर्दछन् भन्ने हाम्रो चाहिँ पार्टीको मान्यता रहेको छ, धारणा रहेको छन्। हामीले यो कुरालाई सदनमा पनि पटक पटक उठाएका छौँ। सरकारले जुन चाहिँ प्रतिबद्धता जाहेर गर्यो, विगतमा सहमति जाहेर गर्यो, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्दछ। अहिले हाल चाहिँ हामीले यो आन्दोलन जुन जारी भएको छ, त्यो आन्दोलन साथीहरूसँग जुन सहमति सरकारले गरेको छ त्यो सहमति तुरन्त पालना होस् भन्ने हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। यदि भएन भने यो किसानले आउने दिनमा चाहिँ झन् यो कडा सङ्घर्षमा जानेछन् र यसप्रति हाम्रो पार्टीको, हाम्रो यो सबै उखु किसानहरूको मागप्रति हाम्रो पुनः एकबद्धता जाहेर गर्दै म आफ्ना कुरालाई यहीँ अन्त गर्छु। धन्यवाद।
मानव जीवनलाई चाहिने सम्पूर्ण आवश्यकताको पूर्तिमा उहाँहरूको योगदान र सहयोग रहेको छ र त्यसै क्रममा उखु खेती गरी राज्यबाट र चिनी उद्योगबाट उहाँहरू पीडित भएकोमा उहाँहरूको साथमा उहाँहरूको समस्या भुक्तानीदेखि लिएर किसानमाथि भएको अन्याय, किसानमाथि तपाईँको फोहोरको नाममा कटा गर्ने, वर्षौंदेखि पैसा भुक्तानी नदिने, चलान किन्ने, सस्तो रेटमा किसानलाई दुःख दिने विभिन्न मागका सम्बन्धमा उहाँहरूको उठेको मागमा म पनि एउटा किसान भएकोले उहाँहरूको मागप्रति र किसानको प्रतिनिधि भएको नाताले उहाँहरूको मागप्रति ऐक्यबद्धता र प्रतिबद्धता जाहेर गर्दछु। खास गरी सांसदहरूको भूमिका सरकारमाथि प्रेसर बनाउने संसद चलेको बेला हो। उहाँहरू जुन दिन संसद सुरु हुन्छ उहाँहरूको मागलाई लिएर हामी कडा रूपमा संसदमा प्रस्तुत हुने मेरो तर्फबाट प्रतिबद्धता फेरि जाहेर गर्न चाहन्छु। संसद नचलेको खण्डमा सरकारमाथि, मन्त्रीमाथि प्रेसर बनाउने काम मेरो तर्फबाट पूर्ण रूपले हुनेछ। म 2 दिनदेखि यो आन्दोलनमा उहाँहरूको समस्या बुझ्न आइराखेका छौँ। सरकारले चाहेको खण्डमा किसानको भुक्तानी सहज तरिका किसान सङ्घर्ष समिति सर्लाहीद्वारा आयोजना गरिएको उखुको भुक्तानीको लागि, किसानको समस्याको लागि खास गरी देशमै तर्फबाट एकबद्धता हो। हामी अहिले आन्दोलनमा होइन, आन्दोलन जसले गरेको छ उसले कति बजे समापन गर्ने उसको काम हो। कसैले यति बजेसम्म मेरो लागि गर्नु, म यति बजेसम्म बस्छु, त्यो हाम्रो उद्देश्य होइन। जसले यो आन्दोलनको सुरुवात गरेको छ उहाँहरूको आन्दोलनको समय उहाँले निर्धारण गर्ने हो, कति बजे समापन।